बिमल अधिकारीज्यूलाई मैले के भन्न चाहन्छु भने सचिन परियारको उमेरमा उहाँले के गर्नुहुन्थ्यो? सचिन परियारको उमेरमा बिमल अधिकारी कहाँ हुनुहुन्थ्यो? भाइरल भने के त? भाइरल भने के?
दर्शकले रुचाएको अत्यधिक।
भाइरल भने के? दर्शकले जस्तो भाइरल भित्रमा पनि त प्रतिभा छ, प्रतिभा नै भाइरल हो मेरो जहाँसम्म लाग्छ मलाई। सचिन परियारसँग जुन खालको एउटा प्रतिभा थियो त्यो प्रतिभालाई पन्छ्याउँदै मिडिया लागिसकेपछि त्यो प्रतिभालाई पो पछ्याएको हो त, त्यो प्रतिभालाई पो उजागर गर्न खोज्या हो त नि। त्यही प्रतिभालाई नै भाइरल भन्ने हो के? भाइरललाई अन्यथा लिने होइन नि त। बिमल अधिकारीजीले
तर त्यही प्रतिभा भएर त सचिनले यति बेला 45,000 एउटा गीत गाएको ल्याएर गाइरहेछन् नि त फेरि।
म भन्दैछु जस्तो बिमल अधिकारीजीले भाइरल भनेको बुझ्नु भएको रहेनछ कि भाइरल भनेको प्रतिभा हो, प्रतिभा भनेको कला हो। बिमल अधिकारीले यसो मैले बुझ्दै गर्दा अझ के लाग्छ भने उहाँ त व्यवसायिक कलाकार हो, व्यवसायिक कलाकार हो, वास्तविक कलाकार उहाँ पनि होइन। त्यसपछि अरू कुनै मिडियाको काम होइन कलाकार खोज्ने। त्यही भएको कारणले गर्दाखेरि प्रतिष्ठानका केही व्यक्तिहरू राम्रा छन्, केही नराम्रा व्यक्ति छन्, तिनै नराम्रा व्यक्तिले अरू भाइरलहरूलाई खेदो खन्ने हुन्।
दर्शकबिन नमस्कार, मेरो नाम हो मनोज केसी। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ भलाकुसारी मिडिया सहित सम्पूर्ण मिडिया। र यति बेला सामाजिक सञ्जालमा साङ्गीतिक विषयको केही छिटफुट विवादहरू देखिरहेको छ यति बेला। र बिमल अधिकारी नाम नै भन्नुपर्दाखेरि बिमल अधिकारीले केही सचिन परियारलाई केही शब्दहरू भनेका थिए। कति शब्द जायज थिए, के दर्शकले बुझ्नुभयो त्यही अनुसार कमेन्ट गर्नुभएको छ। त्यसै विषयमा र विशेष त साङ्गीतिक विषयमा नै आज कुराकानी हुनेछ। डिल्ली परियार हामीसँग यति बेला हुनुहुन्छ, उहाँ आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ यही विषयमा। स्वागत छ दिल्लीजी, यहाँलाई।
सम्पूर्णलाई नमस्कार।
सन्चै हुनुहुन्छ होइन?
ठिक छु। म भन्दै थिएँ हजुरहरूलाई विशेष धन्यवाद, सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष धन्यवाद। नेपाली साङ्गीतिक जगतमा भएका केही कुराहरूलाई मेरो हृदय मार्फत मसँग लागेको कुराहरूलाई एउटा व्यक्त गर्ने मौका दिने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद सहित तपाईँहरूलाई म नमस्कार अनि स्वागत गर्न चाहन्छु।
जस्तो यो साङ्गीतिक क्षेत्रमा जो बिमल अधिकारीले केही दिन अगाडि भनेको र केही दिन अगाडि आफ्नो विचार थियो होला उहाँको, त्यो विचार साङ्गीतिक क्षेत्रलाई कतिको पच्दो र नपच्दो छ तपाईँको विचारमा?
तपाईँले विचार भनिरहँदै गर्दा बिमल अधिकारीले केही दिन अगाडि केही भन्नुभएको थियो, यो तपाईँहरूबाटै उहाँले के भन्नुभएको थियो प्रष्टसँग हजुरले मलाई एउटा क्वेसन गर्दै त्यसको मैले जवाब दिन सजिलो हुन्थ्यो भन्ने लाग्छ।
जस्तो सामाजिक सञ्जालमा सचिन परियारलाई नवप्रतिभा हुन्, तिनलाई सिकाउनुपर्छ, सिकाएर सङ्गीत गराउनुपर्छ भन्दै गर्दाखेरि बिमल अधिकारीलाई रिपसम्म लेखेका छन् भने दर्शकले के बुझे साङ्गीतिक क्षेत्रमा?
बिमल अधिकारीले जुन आफ्नो खालको एउटा जुन धारणा राख्नुभयो, सचिन परियार नवप्रतिभा हुन्, नयाँ कलाकार हुन्, उनलाई चाहिँ साधना गराउनुपर्छ, सिकाउनुपर्छ, उनलाई सिकाएर चाहिँ उनी भोलि राम्रो बन्छन् भने उहाँले सिकाउनुपर्छ भन्ने कुरा अत्यन्तै राम्रो छ। मैले कता कता त्यो मैले पनि हेरेको थिएँ। त्यो हेर्दै गर्दा बिमल अधिकारीले बोल्ने हरेक शब्दहरूमा कतिपय राम्रो कुराहरू पनि छन्, कतिपय नराम्रो कुराहरू पनि छन्। 50% राम्रो कुरा छ भने 50% नराम्रो कुरा पनि छ। तर यो दुवै पक्षलाई समेटेर लैजाँदै गर्दा राम्रो अनि नराम्रो पक्ष, सकारात्मक र नकारात्मक पक्षलाई चाहिँ समेटेर लगेर एउटा बिन्दुबाट बोल्नु पर्दा, एउटा सर्ट वाक्यमा चाहिँ जवाब दिनुपर्दा सोह्रै आना कतै बिमल अधिकारीजीले गलत गर्नुभयो कि, कतै नराम्रो बोल्नुभयो कि, साङ्गीतिक क्षेत्रमा जुन बोल्नुपर्ने खालका जुन शब्दहरू हुन्, जुन बुझेर बोल्नुपर्ने, जुन नबुझेर बोल्नुपर्ने, जुन एउटा के अरे साङ्गीतिक जगतको धरातलमा रहेर बोल्नुपर्ने कुराहरू, जति त्यो रहनुपर्ने कुराहरू हुन्, उहाँले अलिकतै थोरै गल्ती गरेर थोरै अलिकति कता कता अन्धधुन्ध तालमा भन्छन् नि, गाउँघरमा अँध्यारोमा ढुङ्गा हान्ने, तालमा ढुङ्गा हान्ने भन्छन् नि,
त्यसो भए बिमल अधिकारीले अँध्यारो ढुङ्गा पछार्नु भयो यो।
एकदम रेलले उहाँले ढुङ्गा अँध्यारोमै हान्नु भएको छ।
जस्तो बिमल अधिकारीले सचिन परियारलाई त्यो भनिसकेपछि जो तिनलाई केही गीतको सुर पनि थाहा छैन, ताल पनि थाहा छैन, तिनलाई किन स्टुडियोमा ल्याएर हुल्न पर्यो भेडा बाख्रा चाहिँ पनि भनेका छन् नि त उनले।
यो क्वेसन महत्त्वपूर्ण क्वेसनको लागि हजुरलाई विशेष धन्यवाद। र यही क्वेसनको एन्सरमा पनि यही एन्सर जनताले र दर्शकले सुन्न चाहेको कुरा पनि यही हो, वास्तविक बुझ्न खोजेको कुरा पनि यही हो। बिमल अधिकारीले जसलाई सङ्गीतको सुर थाहा छैन उही कलाकार भयो। जो साङ्गीतिक स्टुडियोमा कलाकारले रेकर्ड गरेर जुन बजारमा गीतहरू राखिन्छ, पठाइन्छ, त्यो स्टुडियोलाई भेडा बाख्रा जस्तै हुल्ले गोठ भइसक्यो। यसको तात्पर्य त मैले के बुझ्दछु भने के साँच्चीकै प्रतिभाशाली कलाकार जनावर नै हो त, भेडा बाख्रा नै हो त? बिमल अधिकारीलाई एउटा मेरो यो प्रश्न छ। बिमल अधिकारीलाई म नराम्रो भन्न चाहन्न, उहाँले बोलेका केही कुरा राम्रा होलान्, केही कुरा नराम्रा होलान्, तर विशेष कुराको टिप्पणी नराम्रोबाटै सुरुवात हुने गर्छ।
तर समयको माग अनुसार भाइरलको पछि त लाग्न पर्छ नि सर, लागिरहेछ नि, इन्डस्ट्री लागिरहेछ,
एउटा यसो भाइरल भने के त? भाइरल भने के?
दर्शकले रुचाएको अत्यधिक।
भाइरल भने के? दर्शकले जस्तो भाइरल भित्रमा पनि त प्रतिभा छ, प्रतिभा नै भाइरल हो मेरो जहाँसम्म लाग्छ मलाई। सचिन परियारसँग जुन खालको एउटा प्रतिभा थियो त्यो प्रतिभालाई पन्छ्याउँदै मिडिया लागिसकेपछि त्यो प्रतिभालाई पो पछ्याएको हो त, त्यो प्रतिभालाई पो उजागर गर्न खोज्या हो त नि। त्यही प्रतिभालाई नै भाइरल भन्ने हो के? भाइरललाई अन्यथा लिने होइन नि त। बिमल अधिकारीले
तर त्यही प्रतिभा भएर त सचिनले यति बेला 45,000 एउटा गीत गाएको ल्याएर गाइरहेछन् नि त फेरि।
म भन्दैछु, जस्तो बिमल अधिकारीजीले भाइरल भनेको बुझ्नु भएको रहेनछ कि भाइरल भनेको प्रतिभा हो, प्रतिभा भनेको कला हो। जोसँग प्रतिभा छ, जोसँग कला छ, उही व्यक्ति भाइरल हुने त हो नि। भाइरल हुने भए सबै अनेकौँ किसिमका मान्छे भाइरल मान्छे, जो मान्छे भाइरल हुन्छ ऊ आफ्नो एउटा कुनै न कुनै एउटा प्रतिभाले हुने गर्दछ, कुनै न कुनै एउटा उसँग एउटा गुणले हुने गर्दछ। त्यसैले भाइरल भनेको एउटा प्रतिभा हो। प्रतिभालाई जगेर्ना गर्नुपर्छ, प्रतिभालाई संरक्षण गर्नुपर्छ, प्रतिभालाई चिनेर उसको कलालाई उजागर गरेर उसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले चिनाउनुपर्छ। उसको प्रतिभालाई अझै हामीले तिखारेर एउटा नयाँ उचाइमा पुर्याउनुपर्छ भन्ने त मलाई लाग्दछ।
तर समयको माग अनुसार चल्दै जाँदाखेरि चाहिँ प्रतिभालाई सही स्थान दिँदाखेरि बिमल अधिकारीले अँध्यारोमा ढुङ्गा हानेको झैँ भयो भनेर प्रश्न गर्नुभयो नि त तपाईँले।
हो एकदम। जस्तो यहाँनिर एउटा उदाहरण छ क्या, जस्तो मैले के भन्छु भने बिमल अधिकारीज्यूलाई मैले के भन्न चाहन्छु भने सचिन परियारको उमेरमा उहाँले के गर्नुहुन्थ्यो? सचिन परियारको उमेरमा बिमल अधिकारी कहाँ हुनुहुन्थ्यो? बिमल अधिकारीलाई यसो मैले बुझ्दै गर्दा अझ के लाग्छ भने उहाँ त व्यवसायिक कलाकार हो, व्यवसायिक कलाकार हो, वास्तविक कलाकार उहाँ पनि होइन। वास्तविक कलाकार उहाँ हो भने म्युजिक नेपाल चलाउने डाइरेक्टर पनि कलाकार हुन् त। हाइलाइट्स नेपाल चलाउने कलाकार पनि के अरे हाइलाइट्स नेपाल जसले चलाइराखेको छ, नेपाली करोडौँ गीत सङ्गीत त्यही भित्र छन्, म्युजिक नेपालभित्र पनि छन्। उहाँको डाइरेक्टरहरूलाई चाहिँ कलाकार भन्दिनँ त, उहाँ त कलाकार होइन नि त। म्युजिक नेपाल जसले नेपाली लोकगीत, आधुनिक गीत, नेपाली कुनै पनि विधाका गीतहरू नेपालमा सर्वत्र बजारमा जति उपलब्धहरू छन्, करोडौँ गीतहरू छन्, म्युजिक नेपाल मार्फतबाट गएका छन्। सबैभन्दा बढी हाइलाइट्स नेपालबाट गएका छन्। के कलाकारकै कम्पनी हुन् त तिनी? तिनी त व्यावसायिक कम्पनीहरू नि त। त्यस्तै व्यावसायिक हुनुहुन्छ उहाँ बिमल अधिकारी। त्यसैले उहाँले अँध्यारोमा ढुङ्गा हान्नुभयो, कहाँ हान्नुभयो भन्ने उहाँ आफैलाई पनि थाहा छैन।
अहिले उहाँलाई पश्चाताप भएको महसुस तपाईँले गर्नुभयो?
एकदम उहाँले पश्चाताप हुनुहुन्छ। उहाँले त्यो गल्तीको रियलाइज पनि गर्नुहुन्छ। उहाँले एउटा प्रश्न, एउटा क्वेसन गर्नुभएको छ नि, एउटा उहाँको एउटा व्यक्त गरेको मैले त्यो सुन्न पाएँ कि भाइरल कलाकारको कारणले वास्तविक कलाकार ओझेलमा पऱ्यो भनेर उहाँले भन्नुभएको छ।
तपाईँको विचारमा त्यो के लाग्छ, हो कि होइन त्यो?
भाइरल कला त्यो हुँदै होइन नि। कसरी होइन भन्नुहुन्छ भने भाइरल कलाकारको कारणले वास्तविक कलाकार ओझेलमा परेको कुरा सत्य हो भने ती वास्तविक कलाकार को हुन् त? मेरो प्रश्न चिन्ह छ उहाँलाई चाहिँ, बिमल अधिकारीलाई। वास्तविक कलाकार कसलाई भन्ने त ल भन्नुहोस्।
अहिले चाहिँ के ट्रेन्ड चल्यो पछिल्लो चरणमा आज?
वास्तविक कलाकार पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा, विष्णु माझी, यिनलाई चाहिँ के भन्ने, के भनेर चिन्न सकिन्छ त हामीले वास्तविक कलाकार यिनीहरू होइनन् भने?
उहाँसँग कुनै राष्ट्रिय कलाकारको मापदण्ड छ? उहाँहरूलाई पशुपति शर्मालाई, विष्णु माझीलाई, कुलेन्द्र विकलाई के अरे वास्तविक कलाकार भन्ने हो भने प्रतिभाशाली कलाकारलाई के भन्ने त? त्यसो भए
त्यसो भए तपाईँको नजरमा राजु परियार पनि वास्तविक कलाकार होइनन्।
कलाकार हुनुहुन्छ उहाँ। मैले भन्न खोजेको के हो भने नेपाली कला सङ्गीतको जगतलाई एउटा
मापदण्ड छैन भन्न खोज्नु भएको तपाईँ?
नियन्त्रण गर्ने मापदण्ड छैन,
यो यति हो भनेर राज्य पक्षबाट या अरू कुनै निकायबाट यो
छैन, छैन, छैन। कलाकारलाई कुन कलाकारलाई कुन क्याटेगोरीमा राख्ने एउटा मापदण्ड हुनुपर्छ कि पर्दैन?
तपाईँहरूको यत्रो आवाज उठ्छ, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ तपाईँ पनि, तपाईँ आफैमा पनि, यो आवाज किन सरकारसम्म चाहिँ पुर्याउन खोज्नुहुन्न तपाईँहरू?
म कुनै सङ्घ संस्थामा छैन। म अहिलेसम्म सङ्घ संस्थामा किन छैन भने नेपाली साङ्गीतिक जगतले जब नेपाली कलाकारहरूको लागि कुनै खालको एउटा सही ट्र्याक, सही बाटो निर्माण गर्दैन नि, तबसम्म म कुनै संस्थामा आबद्ध पनि हुँदैन। त्यसपछि अरू कुनै मिडियाको काम होइन कलाकार खोज्ने। त्यही भएको कारणले गर्दाखेरि प्रतिष्ठानका केही व्यक्तिहरू राम्रा छन्, केही नराम्रा व्यक्ति छन्, तिनै नराम्रा व्यक्तिले अरू भाइरलहरूलाई खेदो खन्ने हुन्, व्यवसायिक कलाकारहरूले खेदो खन्ने हुन्। उनीहरूका पनि युट्युब च्यानल छन्। बिमल अधिकारीको युट्युब च्यानल छैन र? छ त नि। चल्नु परेन व्यावसायिक युट्युब च्यानलहरू चल्नु परेन कलाकार क्षेत्रका। गम्म लाएर मिडियाले चाहिँ कलाकारलाई भाइरल बनाइदिन्छ, उनकै मिडिया चल्छन्, चलिसकेपछि त जलन त हुन्छ नि अटोमेटिक। वास्तविक कुरा त्यही नै हो, अरू केही पनि छैन यहाँ बिमल अधिकारी सचिनलाई भन्नुमा।
है।
मामाको बारीमा साग छ भान्जाको के लाग्छ भने जस्तै होइन?
त्यस्तै हो।
जस्तो अगाडि मैले एउटा कुरा जोडेको थिएँ, त्यसको त तपाईँले जवाफ दिनु भएन, कुरा अन्त्य मोडियो।
जहाँ यो विषयमा बोल्दै गर्दाखेरि म पनि एउटा जो अगाडि भनेको थिएँ मैले, राष्ट्रिय कलाकार कोही पनि छैनन्, मापदण्डभित्र कोही पर्दैनन् तपाईँले भन्नुभयो कलाकार बन्नका लागि। त्यसैभित्र पनि म पनि कतै चलिनँ, मेरो गीत पनि चलेन, चल्दिएको भए त तपाईँले पनि साहित्य भन्नुहुन्थ्यो होला, म पनि कलाकार हो, तर आज कलाकार कोही छैनन्, मापदण्ड पनि छैन भन्नुहुन्छ। तर यही विषय बोलेर विवादमा आएपछि भाइरल हुन्छु भन्ने हो कि
तपाईँको पनि यही पनि व्यक्तिगत स्वार्थ हो कि भन्ने कुरा रह्यो।
होइन, मैले तपाईँहरूलाई भनिहालेँ, एउटा मेरो लोकगीत बाटो मरेर गयो, तिम्रो न्यानो काखमा मर्न पाए सानो झ्याम्मै चौतारी, त्यसपछि गएर चाहिँ हिउँसे हिमालमा मैले भर्खरै गाएँ। मेरो एल्बम पनि बजारमा थुप्रै छन् र म विशेष गरेर मलाई रुकुमको एउटा कलाकारको रूपमा मेरो गाउँको साथीहरूले पनि चिन्नुहुन्छ मलाई, दिल्ली हाम्रो गाउँको एउटा सम्पत्ति हो है भनेर पनि चिन्नुहुन्छ मलाई। मैले केही कार्यक्रम गर्दै गर्दा मेरो सम्बन्ध महानायक राजेश हमालसँग पनि म राम्रो चिन्जान भएको मान्छे, म निखिल उप्रेतीसँग, विराज भट्टसँग, रेखा थापासँग, झरना थापासँग सबैसँग मेरो राम्रो चिन्जान पनि छ। मलाई पनि कलाकार नभन्ने, तर अब जस्तो म कलाकार हुँ भनेर मसँग पातो हुनुपर्ने हो कि एउटा पातो कार्ड हुनुपर्ने होइन, परिचय पत्र हुनुपर्ने होइन।
तपाईँ लोकदोहोरी प्रतिष्ठानमा आबद्धै हुनुहुन्न, कहाँबाट आउँछ तपाईँलाई कार्ड?
प्रतिष्ठानभित्र आबद्ध कलाकार मात्रै छन् त हजुर। कोही त गीत गाउन नजान्ने कति फुटिया कौरी नआउने पनि त सदस्यमा,
कहाँ के बिग्रियो त्यहाँनिर?
जस्तै जस्तै जस्तै
फेरि
तपाईँको नजरमा परेका
तपाईँको नजरमा परेको
को छन् त्यस्ता व्यक्तिहरू?
नाम लिनुपर्दा तपाईँले
मैले नाम लिँदिनँ अहिले, तर छन् हजुर, त्यो तपाईँले पनि महसुस गर्नुभयो होला।
त्यो त तपाईँको आरोप हुन सक्छ नि त अहिले अप्रत्यक्ष रूपमा।
होइन, मैले यस्तो हो क्या, होइन त थाहा भएको त त्यसलाई प्रतिष्ठानभित्र सबै कलाकार छन् भन्ने छैन क्या हजुर। कतिपय त कलाकार नभएका मान्छेहरू पनि प्रतिष्ठानभित्र कोही सल्लाहकार हुनुहोला, कोही चाहिँ विशेष संरक्षक हुनुहोला, कोही सदस्य नै हुनुहोला, कोही चाहिँ त्यहाँ कलाकार त कोही
त्यो त प्रतिष्ठानकै विधानमै छ कि गीत सङ्गीतसँग आबद्ध, गीत सङ्गीतलाई मन पराउने माया गर्ने जो कोही पनि हुन पाउने भन्ने उहाँको विधानमै छ त, त्यो त होला त उहाँकोमा।
त्यो संस्थागत रूपमा होला, त्यो संस्थागत संस्थाको विधिमा होला। तर विशुद्ध कलाकारिताको रूपमा चाहिँ भन्नुपर्दा जस्तो हाम्रो मिडियाकर्मी साथीले प्रश्न गर्नु पनि एउटा तपाईँ प्रतिष्ठानमै आबद्ध हुनुहुन्न त तपाईँ कसरी कलाकार हुनुहुन्छ त भन्ने जस्तो कुरा आयो नि। प्रतिष्ठानमा आबद्ध भएको कलाकार हुने, आबद्ध नभएको कलाकार नहुने भन्ने कार्ड हुनु।
तपाईँले कार्ड माग्नु भएको थियो नि त, कार्डको विषय लिनुभएको थियो है।
जस्तो मैले भन्न खोजेँ ए कुनै जस्तो कोही जिल्ला कलाकारसम्मको पनि हुनसक्छ, कसैको चाहिँ क्षेत्रीय कलाकारसम्म हुनसक्छ, कसैको राष्ट्रिय कलाकार हुनसक्छ। मैले विशुद्ध कहाँ जोड्न सकेको छु भने जस्तो राजु दाई, राजु परियार दाई राष्ट्रिय कलाकार हो, सबैले उहाँलाई राष्ट्रिय कलाकार, राष्ट्रको नम्बर 1 सम्पत्ति भनेर सबैले चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने गर्दछौँ। त्यस्तै गरेर हामीले मानौँ न विष्णु माझी, देवी घरती, टिकापुन सबैलाई हामीले चाहिँ एउटा अघिल्लो दर्जाको सबैभन्दा हाम्रो अगाडिको कलाकार भनेर हामी सबैले सम्बोधन र सम्मान पनि गर्ने गर्दछौँ। अब यहाँनिर के भइदियो भने गाउँबाट एकजना मान्छे आयो काठमाडौँ गीत गाउने भनेर, टिका दिदी पनि राष्ट्रिय कलाकार त मैले त भनिसकेँ अगाडि, कलाकार विशेष कलाकारको नाम त मैले भनिसकेँ। गाउँबाट एउटा मान्छे एल्बम निकाल्ने भनेर काठमाडौँ आउने, एउटा गीत रेकर्ड गर्ने हो। अब रेकर्ड गरिसकेपछि उसको गीत बजारमा जान्छ, बजारमा गइसकेपछि त्यो कलाकार भयो हो, कलाकार भयो, ऊ आफैले गीत गायो, आफू त कलाकार नै भइहाल्यो, अर्काले पनि उसलाई कलाकार भन्न थाल्छ। कुनै कार्यक्रम स्टेज भयो, एल्बम त धेरै छैन, एउटै छ। अबको स्टेजमा म बोलाउँदैछु राष्ट्रिय ख्यातिप्राप्त कलाकार फलानुलाई भनेर एउटा एल्बम निकालेलाई भनिदिन्छ। त्यहाँ त्यो सुन्ने गरेको छ, तपाईँहरू पनि सुन्नुभयो होला, सायद यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू पनि सुन्नुभएको छ होला। एउटा एल्बम निकालेकोलाई पनि राष्ट्रिय कलाकार भन्ने
त्यो त तपाईँको नेतृत्वमा हुने कार्यक्रममा पनि त भनियो होला नि त।
यसको मापदण्डमा तपाईँलाई के हुनुपर्छ जस्तो लाग्छ त?
म भन्दैछु त। त्यसपछि गएर चाहिँ अनि अगाडिका कलाकारहरूलाई पनि राष्ट्रिय कलाकार भनिदिने, एउटा एल्बम निकालेलाई पनि राष्ट्रिय कलाकार भनिदिने, अर्कालाई पनि राष्ट्रिय कलाकार भनिदिने। यो विकृति भयो कि भएन? यहाँ विकृति भयो कि भएन? त्यही भएर कलाकारको एउटा क्याटेगोरी छुट्याउनुहोस्, एउटा मापदण्ड ल्याउनुहोस्, मापदण्ड ल्याउनुहोस्। म विशेष गरेर तपाईँले प्रतिष्ठानको कुरा गरिरहँदा प्रतिष्ठानलाई म सल्लाह पनि दिन चाहन्छु, तपाईँले एउटा मापदण्ड बनाउनुहोस्, एउटा क्याटेगोरी बनाउनुहोस्, एउटा चाहिँ तपाईँले चाहिँ एउटा मार्गनिर्देशन तय गर्नुहोस्, एउटा म्यान्डेट बनाउनुहोस् तपाईँहरूले।
यो भिडियो उहाँ कोही प्रतिष्ठानमा आबद्ध कोही व्यक्तिहरूले हेरिरहनु भएको छ भने सल्लाह दिनुहोस् न त, कस्तो खालको बनाउनु पर्यो त्यो मापदण्ड बनाउनका लागि, कस्ता कस्ता चिजहरू हुनु पर्यो, कस्ता कस्ता बुँदामा त्यहाँ राखिन पर्यो,
हो
यसको सोल्युसन त चाहियो नि त।
सल्लाह दिनुहोस् न त।
चाहियो। जस्तो नेपाली कला सङ्गीत आज बिमल अधिकारी र सचिनको विषयमा मात्रै विवाद होइन, यो नेपालकै एउटा जे भयो भने विशुद्ध यसलाई एउटा ज्वरोको रूपमा, एउटा मैले फेदको रूपमा भन्नुपर्दा नेपाली साङ्गीतिक जगत, चलचित्र होस्, आधुनिक होस्, लोक होस्, कुनै पनि विधालाई मैले समग्रमा भन्नुपर्दा नेपाली साङ्गीतिक जगत भन्छु।
साङ्गीतिक जगतमा यो विवाद हुन लागेको आज मात्रै होइन क्या, पटकौँ पटक यहाँ विवाद भएका छन्। विवाद नहुनलाई के गर्नु पर्यो त? यसको निराकरण के हो त?
सल्लाह दिनुहोस् उहाँहरूलाई, हेर्दै हुनुहुन्छ यति बेला।
यसको सल्लाह मबाट मैले सक्ने, मैले दिने सल्लाह र मैले जानेको सल्लाह दिन म के चाहन्छु भने प्रतिष्ठानलाई विशेष गरेर हिजोको दिनमा उहाँहरूलाई मैले उदाहरणसहित भन्छु, हिजोको दिनमा कतिपयले बजारमा छाडा गीत गाउन थाले भनेर एक खालको प्रतिबन्धित गरियो, त्यो खालको विवाद थियो। अलि साङ्गीतिक जगतमा भर्खर हिजोको अलिक थोरै अगाडिको दिनमा एउटा चलचित्र जगतमा पनि महानायकको विषयमा पनि अलिकति विवाद भयो। साङ्गीतिक जगत आज पनि विवाद भइराखेको छ। यिनी विवाद बारम्बार आइरहँदा यसको निराकरणको तपाईँले कतै न कतै केही उपाय अपनाउनु भएको छैन कि भनेर चाहिँ मैले उहाँलाई भनिरहँदा के भन्न चाहन्छु भने एउटा नयाँ मार्गदर्शन, एउटा कला सङ्गीतको जगतलाई नयाँ एउटा बलियो टिम होइन, एउटा जसले चाहिँ नेपाली साङ्गीतिक जगतलाई ह्यान्डल गरोस् समग्र रूपमा, जसले चाहिँ बेला बेला विवाद नआउन्,